हेलो गाइज, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा, मेरो नयाँ भ्लगमा। तपाईहरुले मलाई सपोर्ट गर्नुहोला है त। म आज चाहिँ गाउँमै छु, किनभने मेरो च्यानलको नामै मिस्टर गाउँले हो। अब गाउँमा चाहिँ के हुन्छ भन्दाखेरि हामी धेरैले चाहिँ गाईबस्तु पालेको हुन्छ। गाईबस्तु पालेपछि हामी चाहिँ घाँसहरू काट्नुपर्ने हुन्छ। यसै क्रममा चाहिँ अब म आफ्नै घरमा, आफ्नै बारीमा है, आफ्नै ठाउँमा यहाँ मेरो आमा चाहिँ घाँस काट्दै हुनुहुन्छ क्या। ए हेर्नु न है, मेरो आमा लगभग 70 वर्ष प्लस हुनुभयो होला, घाँस काट्दै हुन्छ। र यो आलुको नजरा पनि हेर्नुहोस् त, आलुहरू उम्रेर अस्ति मैले देखाउँदै गरेको आलुहरू कत्रो कत्रो भएको छ। यो प्याज हो कि लसुन हो? यो लसुन पनि यत्रो यत्रो भएछ, अलिकति यहाँनिर यो हालेको छ परालहरू।
लसुन।
अनि आमा के गर्नुभएको आमा बुढेसकालमा?
यहाँ घाँस काटेको नि हौ बाख्रालाई।
कतिवटा छ बाख्रा?
धेर छैन, 5वटा जति छ।
5वटा बाख्रा छ अरे हाम्रो आमाले पाल्नुभएको हो।
खसी खसी छ।
खसी नै खसी छ। अनि बेच्दै पनि हुनुहुन्छ बेला बेला?
बेला बेला किन्न आयो भने त बेच्ने, अब यत्तिकै बस्यो भने पनि।
ए आमा तपाईँ कति वर्ष पुग्नुभयो आमा?
म 70 वर्ष पुगेँ नि हौ।
70 वर्ष पुगिसक्नुभयो। अनि यस्तो काम गर्न सकिन्छ?
नसके पनि गर्नु पऱ्यो नि त, बस्यो भने हात खुट्टा बा चल्दैन, के गर्नु र।
चल्दैन। ए अनि पैसा पनि भेला पारेर राख्नुभएको छ आमा?
अलिअलि अब धेर त होइन, यसो हिँड्ने खर्च छ।
हिँड्ने खर्चहरू छ। अनि छोराछोरीले दिन्छ नि दिँदैन हिँड्ने खर्च?
दिन्छन् नि अब उनीहरूसँग हुँदाखेरि।
हुँदाखेरि दिन्छन् है। ए अनि 5वटा बाख्रालाई घाँस कति काट्दै हुन्छ त अनि? यो के को घाँस हो आमा यो?
यो टाँकी टाँकी हो, यो सबै फुलेर टुप्पो टुप्पो कोसा लागेको छ।
ए टाँकीको।
यो माथि त भेटिनँ पनि।
ए अनि यो आलु फल्न थाल्यो यो
अब आलु खोइ कोट्याएको छैन, अब कोट्याउनु पर्यो नि हौ नानी।
गाइज। अनि हाम्रो आमा चाहिँ यसरी घाँस काट्नुहुन्छ गाउँघरमा, यस्तै हो है। बुढेसकालमा हो भने घाँस गाउँमा चाहिँ काम गर्नुपर्छ। काम गरेन भने चाहिँ यहाँ चाहिँ समस्या हुन्छ गाउँघरमा चाहिँ। अब ए यत्तिकै बसिरहेछ, फोकट्टै बसिरहेछ भन्ने पनि हुन्छ। अनि गाईबस्तुहरू कराउन थाल्छन्। गाईबस्तुहरू कराएपछि चाहिँ घाँस चाहिँ काट्नै पऱ्यो, घाँस चाहिँ काट्नै पऱ्यो। ल हेर्नुहोस् यो आलुबारी, अस्ति नै रोपेको आलु लगभग अब ठाउँ ठाउँमा चाहिँ अलिअलि उम्रेन छ, नभए लगभग राम्रै छ है आलुबारी हो। ए गाउँको नजारा राम्रै हुन्छ जे होस्। यो चाहिँ घाँस हो है, यो चाहिँ गाईको लागि यो घाँस रोपेको छ यहाँनिर। यो खुटी घाँस रोप्नुभयो भने चाहिँ तपाईँहरूले होइन काहीँ घाँस गएर खोज्नु चाहिँ पर्दैन है गाईबस्तुलाई। यहाँ घाँस रोपेको छ। अनि पर तोरीहरू पनि छ पर, एकदम रमाइलै हुन्छ गाउँघरमा। आमा घाँस पुगेन?
अब पुगेको छैन, अब अलिकति काट्नुपर्छ। एक अँगालो त भएको छैन, भएको छैन।
त्यो त भएको छैन। यो आफै बनाएको यो घाँस काट्ने आमा?
आफै बनाएको नि, कसले बनाइदिन्छ।
गाउँघरमा चाहिँ यसरी यो बनाइन्छ झन्डै काट्ने ठुङ्गो मलाई। यो हँसियालाई यहाँ राखेर चाहिँ यसरी यो बनाइन्छ। अनि यो बनाएर खै आमा एकचोटि काटी हेर्नु त, यसले कसरी काट्नुहुन्छ आमा? लु त काट्न त कता यता
अब ऊ पर जो उता त्यहाँ सकिँदैन।
ल आउनु नि त। नि के काट्ने, के को काट्ने अब आमा?
उयो काखीहरू, यसो कुम्मीहरू, ए डुम्रीहरू, डुम्री यही हो, यहाँ छ
कुन हो डुम्री चाहिँ? खै खै कहाँ छ?
डुम्री,
कडा हो हाम्रो आमा, कडा खात तेरिका।
डुम्री यहाँ।
आमा भरे अनि सँगिनी नाच्न पनि जाने
सँगिनी नाच्न खोइ आज चाहिँ के हुन्छ कुन जानु। यसो गरेर सबै काट्नुपर्छ यी।
लाग्छ है आमा, खुस्किँदैन? ऊ ऊ ऊ झरो झरो झरो, लो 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 झरो।
ल
यो अर्को पनि तान्नु त। ल्याट तेरिका, हाम्रो आमा त कडा हुँदो रहेछ त हो नि आमा।
अब के गर्नु त, नकाटे भएको छैन, पालेपछि वस्तुलाई चाहिन्छ। ल
अनि किन पाल्नु भएको त? अब नपाल्नु नि त नि आमा।
नपालेर हुन्छ त, बसिरहेर के गर्नु, हात खुट्टा दुख्छ।
के हो? ए
अलिक
बाउ खै आमा आज?
बाउ आफन्त मान्छे
अँ
गए अनि मलामी जानुभएको छ।
ए ए ए ए त्यस्तो चाहिँ। ल गाइज, अब यस्तै चाहिँ हाम्रो आमाले घाँस काट्दै हुनुहुन्छ। अब यो घाँस चाहिँ चट्ट भेला पारेर लगेर बाख्रालाई दिइन्छ है त। ल मेरो च्यानललाई तपाईँहरूले माया गरिदिनु होला, त्यसपछि गएर सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। आगामी दिनहरूमा पनि म नयाँ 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 भिडियोहरू लिएर आउँछु गाउँकै बारेमा।
गाउँकै मान्छेहरूसँग गफ गरेको भिडियोहरू। तपाईँहरूको माया चाहिँ एकदमै धेरै हुनु पर्यो होइन। त्यसो गर्नुभयो भने चाहिँ म नयाँ नयाँ भिडियो लिएर आउँछु। हस् त गाइज, आजलाई यति,